हेलो साथीहरू, नमस्ते, राधे राधे। आचार्य शीतलकृष्णजी महाराज पुनः कन्ट्रोभर्सी पश्चात सामाजिक सञ्जालमा पुनः फर्किनु भएको छ। उहाँ लेख्नुहुन्छ, आज सामाजिक सञ्जालमा पुनः स्थापित भएको छु। हजुरहरूको सद्भाव र गाली दुवै स्वीकार्य छ। केही महिना अघि उहाँलाई श्रीमतीले गम्भीर आरोप लगाउनु भएको थियो। हजुरहरूलाई कन्ट्रोभर्सीको बारेमा पक्कै थाहा छ। त्यसपश्चात आचार्यजीले सामाजिक सञ्जालमा आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। उक्त भिडियो हेर्नुहोला। त्यसपश्चात आचार्यजीले अहिले अपलोड गरेको फोटोको कमेन्टको बारेमा जानौँ।
राधे श्यामजी, नमस्कार। म आचार्य शीतलकृष्ण। सज्जनवृन्द, यति बेला सामाजिक सञ्जालमा म प्रति उठाइएका विभिन्न प्रश्नहरूप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। गएको साउन महिनामा लगभग 9 महिना पूर्व मेरो र श्रीमतीज्यूको आचरण र विचार नमिलेपछि उहाँकै हितका लागि सम्मानित अदालत नवलपुरमा मैले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिएँ। जीवनमा यस्तो मोड आयो, माता पिता र श्रीमतीमा एउटा रोज्नु पर्यो। संसारलाई माता पिताको सेवाको उपदेश दिने मैले माता पिताको सेवा रोजे। मबाट यही भूल भयो सायद, मैले आफ्नो गृहस्थी चलाउन सकिन, त्यसका लागि म क्षमा चाहन्छु। अन्यथा अस्ति रिस र आवेगमा आएर पत्रकार सम्मेलन गएर श्रीमतीज्यूले जुन जुन आरोप म प्रति लगाउनु भएको छ ती सबै निराधार र सत्य नभएको म यहाँहरू सबैलाई जानकारी गराउँदै सम्मानित अदालतमा यो केस चलिरहेको र म स्वयं पनि सम्मानित अदालतको अन्तिम फैसलाको अन्तिम निर्णयको प्रतीक्षामा रहेकोले यसप्रति अन्य टीका टिप्पणी मेरो केही पनि छैन र यहाँहरूलाई पनि यस विषयमा सम्मानित अदालतको निर्णय नआउन्जेलसम्म थप टीका टिप्पणी चर्चा परिचर्चा नगरिदिनु हुन हार्दिक निवेदन गर्दछु।
अब साथीहरू कमेन्ट पढौँ। नवराज सुवेदी लेख्नुहुन्छ, एकदम राम्रो, पछि होइन अघि बढेको राम्रो। त्यस्तै बाबु देवकोटा लेख्नुहुन्छ, घर झगडा मिल्यो भाइ। त्यस्तै रामहरि पौडेल लेख्नुहुन्छ, अरू त ठिकै छ, तर महावेश्या भए पनि चोथाले दुर्जन भए पनि सिन्दुर हालेर अग्निस्थापना गरी सिन्दुर हालेर भित्र्याएको स्वास्नीलाई जो आफूले भित्र्याएको हो निकाल्न मिल्दैन। हाम्रो संस्कार धर्मले दिँदैन, सहनुको विकल्प छैन। जय नेपाल, जय गुरुदेव। त्यस्तै सरिना मिया लेख्नुहुन्छ, दुनियाँलाई हँसाएर आफ्नो श्रीमतीको जीवन बर्बाद पार्ने गुरुदेवको जय नहोस्। त्यस्तै छत्र कार्की लेख्नुहुन्छ, गल्ती सबैबाट हुन्छ, राजा होस् या शासक होस् या पण्डित होस् या यजमान, अतीतलाई सुधारेर जाने मौका सबैलाई मिल्छ, तर सुध्रिनु पर्छ। तपाईलाई स्वागत छ। त्यस्तै प्रकाश चन्द्र भट्टराई लेख्नुहुन्छ, सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लगाउनु भयो। त्यस्तै उत्तम प्याकुरेल लेख्नुहुन्छ, पगरी लाउन छोड्नुहोला अनि श्रीमतीलाई सम्मान गर्नुहोला, राधे राधे। त्यस्तै लक्ष्मी माझी कृपा लेख्नुहुन्छ, श्रीमतीलाई इज्जत र प्रेम दिनुहोस्, हामी गाली गर्दैनौँ। त्यस्तै चुरामणि पाण्डे लेख्नुहुन्छ, महानता यही हो गुरुदेव, जहाँ सङ्घर्ष र चुनौतीको सामना गर्न सक्ने क्षमता हुन्छ। त्यस्तै सीता थपलिया लेख्नुहुन्छ, कहिले टाइम गलत भएर पनि मान्छे गलत बन्न पुग्छ। धन्यवाद, राधे राधे।